i5 किन्छु, i7 किन्छु भनेर सपना अब हटाइदिनु।
3को 1 लाख चाहियो।
13 जेनेरेसन तपाईँको युज अकाउन्टिङ गर्नु छ, युट्युब चलाउनु छ, घरमा ब्राउजिङ सिक्नु छ, प्रेजेन्टेसन गर्नु छ, अफिसको लागि पोर्टेबल ल्यापटप एउटा चाहिएको छ भने। अनि गिफ्टहरू चाहिँ के के आउँछ? i5 सुनेर 10 जेनेरेसन, 8 जेनेरेसन, 11 जेनवाला रिफर्बिस ल्यापटप नकिन्नु होला।
यो हो एस्पायर 4।
त्यो चाहिँ मेरो एकदम 14 गाई 14 इन्चको एकदम स्लिम छ ल्यापटप।
सबै अभाइलेबल छ फोटेकमा। हाम्रो लोकेसन रहेको छ।
यहाँ हेर्नुहोस्, त्यस कम्प्युटर बजार, पुतली सडक, स्टार मलको छेउमा। के तपाईँ नर्मल युजर हुनुहुन्छ अथवा स्टुडेन्ट, कि तपाईँलाई एडिटिङको लागि ल्यापटप चाहियो? आज हामी बजेट ल्यापटप र कम बजेटको i3 ल्यापटपदेखि सबै ल्यापटप हेर्नेवाला छौँ। त्यही भएर stay tune with 4 Tech, follow गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, किनभने यस्तै यस्तै भिडियो सजेसन र कस्तो ल्यापटप किन्नुपर्छ, कुन युजरलाई कस्तो ल्यापटप चाहिन्छ, सबै हाम्रो भिडियोमा अभाइलेबल हुन्छ। पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ जहाँ हामीले ल्यापटप रिकमेन्ड पनि गर्छौँ। सो आज हामीले हेर्नेवाला छौँ 7-8वटा ल्यापटप, बेस्ट ल्यापटप सेलेक्ट गरेको छु तपाईँहरूको लागि। इफ तपाईँको use normal office use accounting गर्नु छ अथवा नर्सिङ पढ्दै हुनुहुन्छ, ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ कि तपाईँ कोडिङ प्रोग्रामिङ गर्दै हुनुहुन्छ, सबैको सोल्युसन यो भिडियोमा हुनेवाला छ। त्यही भएर फलो गर्नुहोस्। अब आज हेरिदिउँ, अनबक्सिङ गरिदिउँ ल्यापटप्स। If तपाईँको बजेट 70 अराउन्ड छ भने यो ल्यापटप तपाईँको लागि पर्फेक्ट हुनसक्छ। यो कुन हो त? खोलिदिउँ। यो हो आसुसको भिभो बुक। भिभो बुक 14 इन्चमा के के युजको लागि हुन्छ त्यो पनि हेर्ने, प्रोसेसरहरू सबै हेर्ने हो। तर फलो गर्नुहुन्न, मजा आउँदैन। सब्सक्राइबवाला बटन ठोकिदिनुहोस्। के छ, कहिलेकाहीँ त काम लाग्छ। आज नकिन्नु पर्ला, भोलि त चाहिन्छ त ल्यापटप। यो आसुसको भिभो बुक i3 को 13 जेनेरेसनमा 14 इन्चमा, साइज 14 इन्चमा, माथि यहाँ 3D टेक्सचरको लोगो छ आसुसको, ब्लू कलर, नेभी ब्लू छ, डार्क ब्लू थोरै। i3 को 13 जेनेरेसन, 13 जेनको 1300 कति हो रे, 13 कहाँ 15। यो i3 को 13 जेन 1315 U processor with 8 GB RAM DDR4 र 256 GB SSD। SSD थप्न सक्नुहुन्छ, 512 गरिदियो भने बजेट आउट हुन्छ क्या धेरैको अहिले, किनभने ल्यापटपको प्राइस चाहिँ बढेकै छ, अझ बढ्छ, बढ्दै गइरहेछ। त्यही भएर ल्यापटप चाहिएको छ भने चाहिँ किनिहाल्नुपर्छ जहिले। मलाई त्यही लाग्छ, अहिले चाहिँ हरेक दिन ल्यापटपको प्राइस बढिरहेछ। आज एउटा प्राइस बोल्छु, भोलि त्यो ल्यापटपको प्राइस चेन्ज हुन्छ क्या। त्यही भएर यो i3 को ल्यापटप, यसमा म्याजिक नमप्याड पनि छ, 5 घन्टा 4-5 घन्टा ब्याट्री ब्याकअपले दिन्छ। पोर्ट्सको कुरा गर्ने हो भने यसमा एउटा युएसबी यतापट्टि छ भने यतापट्टि दुईवटा USB, type C, HDMI, audio र चार्जिङ पोर्ट छ। अब नर्मल युजरलाई मजाले हुन्छ गाइस। नर्मल युजरलाई के चाहिने हो र? जस्तो युट्युब चलोस्, प्रेजेन्टेसन गर्नु मिलोस्, अफिस अकाउन्टिङ पनि नर्मल युजरमै आउँछ, किनभने त्यसलाई धेरै हेभी ग्राफिक अथवा हेभी ऱ्यामहरू चाहिँदैन। अकाउन्टिङहरूलाई 8 GB ऱ्यामले पुग्छ। त्यो भएर यो ल्यापटप ठिक छ। i3 को 13 जेनेरेसन, if तपाईँको युज अकाउन्टिङ गर्नु छ, युट्युब चलाउनु छ, घरमा ब्राउजिङ सिक्नु छ, प्रेजेन्टेसन गर्नु छ, अफिसको लागि पोर्टेबल ल्यापटप एउटा चाहिएको छ भने आसुसको भिभो बुक किन्न सक्नुहुन्छ 70,000को बजेट छ भने। अनि गिफ्टहरू चाहिँ के के आउँछ? ल्यापटप किन्दाखेरि ब्याग आइ नै हाल्यो, तर त्यसपछि आउँछ अर्को एउटा headphone, wireless rechargeable mouse, keyguard, mouse pad. Normally headphone तपाईँलाई कसैले पनि दिँदैन, हेडफोन पनि नर्मल होइन, फेरि युएसबी हेडफोन हो नि गाइस। अर्को एसरको एस्पायर गो 15 कोर 3 भनेको 14 जेनेरेसनको i3 पनि बुझ्दा भयो। यो पनि खोल्दै, यो पनि जसको बजेट कम छ, अहिलेको डेटमा ल्यापटपको प्राइस त एकदमै बढेको छ। इफ तपाईँ नयाँ बायर हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ ल्यापटप, अनि त्यसपछि 2 महिना अगाडि हेर्दाखेरि त ल्यापटप i3 50,000मा आउँथ्यो, अहिले आउनु बित्तिकै 70,000 के हो? त्यही भएर बुझ्नुहोस् ल्यापटपको प्राइस बढेको छ। किन बढेको छ त? यसको पनि जवाब चाहियो नि त दाइ। बढेको छ, बढेको छ, बढेर किन, वाइ? सबै एआई कम्पनीहरूले आफ्नो डाटा सेन्टर बनाएर छ, त्यसको लागि चाहिने चिपहरू जति पनि हुन्छ, मेमोरी जुन हुन्छ नि, त्यो मेमोरी कम्पनीवालाले सबैले त्यो म्यानुफ्याक्चरिङ त्यो डाटा सेन्टरको लागि गर्दैछ। ल्यापटप कम्पनीले ऱ्यामहरू पाएको छैन, त्यही भएर मेमोरीहरू सोर्टेज छ। त्यही भएर एसएसडी, ऱ्याम र ग्राफिक कार्ड जम्मैको प्राइस टप रकेट जस्तै। यो एसरको एस्पायर गो 15मा कोर 3, कोर 3 भनेको i3 बुझ्न सकियो। i3 को 14 जेनेरेसन, 8 GB RAM, 256 जीबीको SSD, 1080को display, 15.6 इन्चको size, camera shutter lock यसमा छैन, अघि आसुसमा चाहिँ थियो। अरू ठिकै छ, राम्रो छ। यो बजेट पनि कम छ नि त, कम फेरि 70को रेन्जकै हो। युएसबी छ, दुईवटा टाइप सी छ गाइस, एउटा एचडिएमआई यता छ भने यता अर्को एचडिएमआई, अडियो पोर्ट।
अर्को एउटा किन्जिन्टन लक, सुन्नु भएको छैन है, मलाई पनि मुखमा आएको छैन, तर ल्यापटपलाई लक गर्न सक्नुहुन्छ, अफिसमा चोरीबाट जोगाउन सकिन्छ। यो ब्याट्री ब्याकअप पनि 3 घन्टा जति दिन्छ यसले। कति प्राइस? 70,000 नै, 8 GB 256। यसमा सेम मोडलमा हामीसँग i3 को N355 13 generation बन्छ, 8 512 वाला पनि अभाइलेबल छ। तपाईँले एसएसडीहरू बढाउन सक्नुहुन्छ। इफ तपाईँको बजेट 70को रेन्जमा छ भने तपाईँले यही किन्नुपर्छ। i5 किन्छु, i7 किन्छु भने सपना अब हटाइदिनुहोस्, 1 लाख चाहियो पुरै i5 को लागि। नेक्स्ट, अब चाहिँ i5 हेरिदिउँ न त। आसुसको भिभो बुकमा कोर 5, तपाईँको बजेट अझ माथि छ, i3 भन्दा बेसी लिन्छु, अलिकति बजेट बढाउँछु 90को रेन्जमा भन्छ है, यो पनि हुन्छ। यो हो आसुसको भिभो बुक गाइस, सिल्भर कलरमा कोर 5 14 जेनेरेसनको i5, magic number भएको 14 इन्चको कोर 5 120U प्रोसेसरमा with 8 GB RAM, 512 SSD, DDR5 RAM हो यसमा चाहिँ। पोर्ट्सको कुरा गर्ने हो भने यहाँ चाहिँ एउटा युएसबी, अर्को दुईवटा युएसबी टाइप सी HDMI, अनि यसको चाहिँ बिलो 90,000 हो गाइस। बेस्ट प्राइसको लागि फोरटेकलाई कन्ट्याक्ट गर्नु होला। आसुसको भिभो बुक कोर 5 14 जेनेरेसनको i5, coding programming अकाउन्टिङको लागि पनि हुन्छ। इफ तपाईँको बजेट कम छ भने मात्र मैले i3 भने, नत्र तपाईँको बजेट 90,000सम्म हाल्छु, 88सम्म हाल्छु भने चाहिँ यो पनि राम्रो ल्यापटप हो। बेस्ट प्राइसको लागि आउनु होला फोरटेकमा। हाम्रो लोकेसन रहेको छ कम्प्युटर बजारभित्र स्टार मलको छेउमा। फेरि एउटा बजेट ल्यापटप, यो पनि कम बजेटको, तर योपालि डेलको आयो, ब्रान्ड चेन्ज भयो, डेलले पनि कहिलेकाहीँ ल्याउँछ। यो चाहिँ डेलको प्रो 15 सिरिज, 15 इन्चमा, बिल्ड क्वालिटी राम्रो छ। राइजन 5 7000 सिरिज, राइजन 5 भनेको एएमडीको i5 बुझ्दा भयो इन्टेलसँग कम्पेयर गर्दाखेरि। राइजन 5 7000 सिरिज भनेको 13 जेनेरेसन भयो, 2023-24को बन्या हुन्छ। 8 GB RAM, 512 GB SSD भएको, 15.6 इन्चको यो ल्यापटपको प्राइसको कुरा गर्ने हो भने यो पनि बिलो 90,000 आउँछ गाइस। बेस्ट प्राइसको लागि बिलो 90 होइन, अझ कममा आउँछ गाइस, बिलो 80को रेन्जमा आउँछ ल। तर बेस्ट प्राइसको लागि कन्ट्याक्ट गर्नुहोस्। प्राइसको टुङ्गै छैन, आज बोल्छु भोलि तपाईँले मार्नुहुन्छ दाइ के बोल्नुभयो यस्तो। त भिडियोमा यति छ, डेली बढ्दैछ प्राइस, के गर्ने उपाय छैन, तर मार्केटको बेस्ट प्राइस तपाईँले पाउनुहुन्छ गाइस। त्यही भएर यो ल्यापटप चाहिएको छ भने आउनु होला फोरटेकमा। Hello guys, welcome back again फोरटेक। र यो एउटा बवाल ल्यापटप ल्याएको छ फोरटेकले तपाईँहरूको लागि। किन बवाल हो त? अहिलेको टाइममा ल्यापटपको प्राइस बढेको छ, तर तपाईँले पाउने एउटा राम्रो ल्यापटप यो मिस हुनसक्छ। तपाईँको बजेटको लागि बेस्ट ल्यापटप एसरको एस्पायर AL14, Aspire light 14 हो। पुरा लुक हेरिदिनुहोस्, यस्तो दामी ल्यापटप छ, फिचर्स पनि बवाल छ। र अहिलेको टाइममा यो बजेटमा यतिको ल्यापटप तपाईँले 1,25,000 हालेर किन्नुपर्छ भने चाहिँ यो अराउन्ड 1,15,000को, अझ त्योभन्दा पनि प्राइस मिल्छ। पुरा भिडियो दिनुहोस्, फलो गरिदिनुहोस् फोरटेकलाई। यो खतरनाक ल्यापटप अनबक्सिङ गरिदिउँ र फिचर्स हेरिदिउँ। सो यो अनबक्सिङ गर्दैछौँ गाइज। यहाँ हेर्नु, सेफ्टी पुरा हुन्छ, फोम आउँछ, अल ओभर नेपाल डेलिभरी हुन्छ, जता चाहियो भने टुटफुट हुँदैन, तपाईँ मगाउन सक्नुहुन्छ। पहिला यसलाई साइड लगाइदियो, यसको चार्जर हेरौँ होइन, चार्जर कस्तो छ, चार्जरले पनि थाहा हुन्छ कि ल्यापटप कतिको प्रिमियम छ। त्यो किन हो दाइ भन्नु होला, फेरि पर्खनु है त। मैले सोचेको छ भने ल्यापटप साँच्चीकै बवाल छ, नत्र मलाई चाहिँ ठिकै लाग्ला, किन मलाई टाइप सी मनपर्छ क्या, तर यो टाइप सी चाहिँ होइन गाइज होइन। चार्जर राम्रो छ, 65 वाटको हो, ए 90 वाटको हो त राम्रो हो ल, बवाल हो। ल्यापटप एकदम दामी छ, पावरफुल हुन्छ, किनभने नर्मली 45 वाट र 65 वाटको चार्जर आउँछ, यो 90 वाटको चार्जर यसमा आएको छ। मैले त टाइप सी एक्सपेक्ट गरेँ, त्यो चाहिँ होइन, तर वाटले पावर अलिकति राम्रो हुन्छ ल्यापटप, त्यो चाहिँ देखाउँछ। त्यो किन हो त अहिले भन्छु म, पावर किन हो, यसको प्रोसेसरै खतरनाक हो। यो हो एस्पायर 14 गाई, 14 इन्चको एकदम स्लिम छ ल्यापटप। यहाँ हेर्नुहोस्, त्यस्तो भद्दा छैन क्या, तपाईँलाई बल्की हुन्छ नि, ब्यागमा मजाले मजाले अट्ने खालको। यसको प्रोसेसरको कुरा गरिदिउँ। फर्स्टमा यसको प्रोसेसर कोर 5, त्यो पनि 210H। H भनेको हाई पर्फर्मेन्सको, you भनेको बिजनेस सिरिजको लागि हुन्छ, एच भनेको अलिकति केही हेभी टास्क गर्नु छ भने यसमा मजाले हुन्छ। Core 5 R 210H, 16 GB RAM guys, 16 GB RAM, 512 जिबीको एसएसडी भएको, ब्याकलिट किबोर्ड पनि छ। ल, राति अँध्यारोमा काम गर्नु छ भनेपछि अफिसको कामहरूको लागि ठिक छ। फुल एचडीको आइपिएस प्यानलको डिस्प्ले छ, क्यामेरा सटर भन्छ। अब पोर्ट्सको कुरा गर्ने हो भने टाइप सी भन्छ, चार्जिङ पोर्ट आयो, यता युएसबी एचडिएमआई छ भने यतापट्टि दुईटै युएसबी मेमोरी कार्ड स्लट पनि छ र एउटा अडियो पोर्ट पनि छ। यो ल्यापटप 14 इन्चको गजब छ गाइस, यो मलाई चाहिँ राम्रो लाग्यो है ल्यापटप। तपाईँलाई कस्तो लागेको छ कमेन्ट गरेर भन्नु होला, आएर हेर्नु होला हेर्न मन छ भने, तर लिमिटेड स्टक छ। यो हो एसरको एस्पायर 14 ल्यापटप। बजेट मैले भनिसकेको छु, मार्केटमा 1,25,000 तपाईँले नेटमा होला यसको प्राइस। एक्ज्याक्ट मोडल पनि भनिदिन्छु तपाईँलाई सजिलो हुन्छ चेक गर्नलाई। एस्पायर 14 AS14H-53 हो, तर फोरटेकले तपाईँलाई एकदम मिलाएर दिनेवाला छ। यो किन्दाखेरि गिफ्ट के के आउँछ त? ब्याग आइ नै हाल्यो, युएसबी हेडफोन आउँछ, वायरलेस माउस आउँछ, किगार्ड, माउस प्याड सबै आउँछ। 14 इन्चको यो ल्यापटप तपाईँलाई चाहिएको छ भने भिजिट गर्नुहोस् फोरटेक, बुझेर जाँदा हुन्छ, लानै पर्छ भन्छ छैन। तपाईँको लागि if i3 राम्रो हुन्छ भने म i3 नै रिकमेन्ड गर्छु क्या गाइस। तपाईँलाई यही लानुहोस् हामी कहिले पनि भन्दैन, किनभने तपाईँ नर्मल प्रेजेन्टेसन गर्नु छ भने यो चाहिँदैन। i3को लेटेस्ट जेनेरेसन किन्नुहोस्, तर मार्केटमा गएर 10 जेनेरेसन सस्तोको चक्करमा i5 सुनेर 10 जेनेरेसन, 8 जेनेरेसन, 11 जेनवाला रिफर्बिस ल्यापटप नकिन्नु होला। त्यो चाहिँ मेरो एकदमै सजेसन छ तपाईँलाई, मान्नुहोस् नमान्नुहोस् तपाईँको इच्छा हो। यो ल्यापटप राम्रो छ, अरू पनि चाहिएको छ, गेमिङ चाहिएको छ अथवा लोवर बजेटको सबै एभाइलेबल छ फोरटेकमा। हाम्रो लोकेसन रहेको छ कम्प्युटर बजार, पुतली सडक, स्टार मलको छेउमा।